तर तपाईँहरूले एउटा परिकल्पना गर्नुहोस्, जब कुनै पनि देश, कुनै पनि राष्ट्रमा नि 1% मात्रै, धेरै होइन है फेरि 1% मात्रै पनि है श्रममा जुटेको दिन नि त्यो देशमा तपाईँको पूर्ण रूपमा व्यवस्थै परिवर्तन हुने टाइपको तपाईँको चाहिँ एउटा परिवर्तन आउँछ। जसरी धरानमा श्रमदान भइरहेछ, आज मलाई ठ्याक्कै धरानमै छु जस्तो पनि लाग्यो कि।
हजुर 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 हजुर
भन्नुको मतलब चाहिँ अब सबै ठाउँमा यो अभियानले चाहिँ सार्थकता पाएको छ भन्ने एउटा प्रत्याभूति भएको छ मलाई।
हजुर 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 हजुर।
मजुम राई र साङ्गेन राई, श्री मजुम राईज्यूको छोरा साङ्गेन राईले यसपल्टको +2 को एक्जाममा झापा फर्स्ट लिनुभएको छ। उहाँलाई उच्च शिक्षाको शुभकामना सहित उहाँलाई सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो अभियन्ता तथा श्रमदाता मजुम राईज्यू हाम्रो साङ्गेन राईको बुवा हुनुहुन्छ।
आदरणीय दर्शक महानुभावहरू, धरानदेखि भर्खर आउनु भएको छ समीर तामाङ। उहाँको श्रम अभियानको अध्यक्ष हुनुहुन्छ, उहाँ संयोजक हुनुहुन्छ, एकदम सामाजिक अभियन्ता पनि हुनुहुन्छ उहाँ, एकदम सक्रिय एउटा शक्ति, श्रम पिताका दाहिने हात हुनुहुन्छ उहाँ समीर। हजुर नमस्ते समीरजी, नमस्ते। हजुर, यहाँ आउनु भएको छ धरानदेखि, तपाईँले यो पहिलोचोटि आउनुभयो होइन?
हजुर, अस्ति अब केही हाम्रो सङ्गठन हाम्रो निर्माण हुँदा मात्रै आएको रेगुलेसन।
हजुर, तपाईँको यो हजुर ए हजुर, यो तपाईँ यहाँ आइदिनु भनेको हामी श्रमदाताहरूको खुसीको कुरा हो, हामीलाई हौसला बढ्छ होइन?
एकदम म त खुसी लाग्यो एकदमै।
खुसी लाग्छ।
अब यो सुरुदेखि चाहिँ होइन एकदमै अब दमकवासीहरूको एकदमै राम्रो छ, रेस्पोन्स राम्रो छ र केही गर्नुपर्छ भनेर जुन प्रकारले होइन अब लाग्नु भएको छ दमकवासीहरू, यो चाहिँ एकदमै राम्रो छ।
हजुर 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 हजुर। हामीले तपाईँहरूलाई पछ्याइरहेको छौँ हामी।
अब एकदम अब भनिन्छ नि त, आफ्नो ठाउँ आफै बनाउनुपर्छ होइन, र त्यो हामीले आफैले नेतृत्व पनि गर्नुपर्छ भन्ने कुरा हो।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि अब दमकले चाहिँ जुन प्रकारको अहिले देशव्यापी रूपमै अहिले दमकको चाहिँ चर्चा छ, फेरि काठमाडौँमा पनि त्यत्तिकै छ होइन, अहिले त्यो मात्रै नभएर अब देशैभरि चाहिँ श्रमको एउटा अभियान सञ्चालन भएको छ।
हजुर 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 हजुर
त्यो अभियान चाहिँ अब दमकले एक प्रकारले धरान बाहिर पनि बृहत रूपमा श्रमदानलाई अगाडि बढाउन सकिन्छ भन्ने एउटा यहाँ तपाईँले ज्वलन्त उदाहरण दिनुभयो।
हजुर हजुर, एकदम खुसी लाग्यो तपाईँलाई यो मूल्याङ्कन गरिदिनु भयो। हाम्रो यो धरान, यो हाम्रो यो धरानदेखि सुरु भएको श्रम अभियान अहिले देशव्यापी रूपमा बन्दैछ।
एकदम देशव्यापी रूप।
योसम्म आइपुग्दा तपाईँलाई कस्तो अनुभव गर्नुभएको छ?
अब स्वतःस्फूर्त रूपमा अहिलेको सूचना र प्रविधिको युगमा आज पहिला जस्तो छैन अहिले होइन, जे छ आज त्यो चिज आज देखिरहेका छौँ।
हजुर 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 हजुर
जनतामा आएको एक प्रकारको चेतनालाई होइन आज हामीले भरपुर रूपमा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूको माध्यमले पनि हेरिरहेका छौँ र यहाँ दमकवासीले आज त्यो कुरालाई चाहिँ होइन सिक्नु भएको छ।
हजुर हजुर हजुर। Thank you so much. यहाँको बारेमा तपाईँ एकदम पोजिटिभ कुरा गरिदिनु भयो, हामीलाई अझै जोस जाँगर बढाएछ। तपाईँ आइदिनु भयो, झन् साह्रो हामीलाई जोस जाँगर बढाएछ, हौसला बढाएछ। कि हो कि होइन गाइज? हो नि, हो नि होइन? हजुर हजुर।
Thank you Samirji, thank you हजुरलाई है। जय हर्क साम्पाङ,
जय हर्क साम्पाङ।
जय श्रमदान,
ल हजुर हजुर।
जय श्रमदान, जय जय। ल
यहाँ आज यहाँ समीर तामाङमय भएको छ। आज उहाँ एउटा धरानका श्रमदाताका अध्यक्ष हुनुहुन्छ। उहाँ एउटा सामाजिक अभियन्ता, एउटा जुन श्रमको एउटा शक्ति हुनुहुन्छ। उहाँ हर्क साम्पाङको दाहिने हातमा चिनिनुहुन्छ। उहाँ अधिक राम्रो एकदम।
न्यानो न्यानो माया छ, हार्दिक स्वागत छ, धन्यवाद पनि छ। दमकलाई माया गरेर आइदिनु भएको छ। म पनि आउँदैछु, म पनि आउँदैछु, म पनि आउनु।
उहाँ हजुर पनि जानुहोस् न, उहाँ त विशेष।
जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
आज दमक
आज अत्यन्त हाम्रो शेरसिंहज्यू हुनुहुन्छ, शेरसिंह आउनुहोस् न अगाडि, होइन आउनुहोस् न, शेरसिंह आउनुहोस्।
सामाजिक अभियन्ता, श्रमदाता, श्रमपिताका दाहिने हातको रूपमा मानिनुहुने हाम्रा समीर तामाङमय भएको छ।
हामीसँग आज हाम्रा आदरणीय सचेतन नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू।
भिडियो गर्दैछु।
आज दमक पनि हर्कमय भएको छ। धरानबाट हाम्रो आउनुभएको छ सचेतन नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू, सामाजिक अभियन्ता कुन्दन श्रेष्ठज्यू, बेताङका सामाजिक अभियन्ता केरसिंह लिम्बूज्यू। त्यसैले आज हाम्रो दमक हर्कमय भएको छ।
धन।
उहाँलाई धेरै धेरै धन्यवाद छ। जय हर्क साम्पाङ, जय श्रमदान।
कार्यालय साथ दिन धरानबाट पाल्नुभएका स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष श्री समीर तामाङज्यू र सामाजिक अभियन्ता कुन्दन श्रेष्ठज्यूको यहाँ उपस्थिति रहेको छ। यहाँहरूलाई स्वागत सम्मानको निम्ति स्वागत गरिदिनको निम्ति हाम्रो स्वतन्त्र नागरिक समाज दमकका संरक्षक श्री धनजित राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी 12औं हप्ताको श्रमदानलाई साथ दिन लेटाङ नागरिक समाजका प्रतिनिधि श्री शेरसिंह लिम्बूज्यू पनि यहाँ उपस्थित रहनु भएको छ। उहाँलाई पनि सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री शेरसिंह लिम्बूज्यूलाई पनि सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
लेटाङका अध्यक्ष शेरसिंह पनि आउनु भएको छ। उहाँको यहाँ लस्करै देख्नुहुनेछ।
विभिन्न ठाउँबाट हाम्रो श्रम नगरे यो देश बन्दैन भन्ने उद्देश्यका साथ जोडिनु भएको सम्पूर्ण महानुभावहरूलाई हाम्रो सुरु हप्तादेखि श्रममा जोडिनुहुने सामाजिक अभियन्ता श्री मजो राईज्यूको छोरा साङ्गेन राई यसपल्टको +2 को एक्जाममा झापा फर्स्ट हुनुभएको छ। यसो हुँदा मजुम राईज्यूको छोरा साङ्गेन राईज्यूलाई उहाँको भविष्यमा उच्च शिक्षा हासिल गर्न सफल बनुन् र सफलताको शुभकामनासहित उहाँलाई सम्मान गरिदिनको निम्ति म धरानबाट पाल्नुभएका हाम्रा अतिथि सामाजिक अभियन्ता तथा धरान नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि कुन्दन श्रेष्ठ, शेरसिंह लिम्बू उहाँ।
उहाँलाई पनि सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकचोटि फेरि एनाउन्स गरिदिनुहोस् न अगाडिको भाइ।
साङ्गेन राई यसपल्टको +2 को
सुरज बोर्डिङ।
यहाँ थुप्रैले के भ्रम छ भने सरकारी स्कुलमा पढ्यो भने उच्च शिक्षा हासिल गर्न सकिँदैन भन्ने। यसै गरी हाम्रो साङ्गेन राईले हिमालय माध्यमिक उच्च माध्यमिक विद्यालयबाट +2 मा झापा फर्स्ट हुन सफल हुनुभएको छ। उहाँलाई उज्जवल भविष्यको कामनासहित म सम्पूर्ण दमकवासीलाई प्राय सरकारी स्कुलमा पढ्दा पनि यस्तो राम्रो परिणाम ल्याउन सकिँदो रहेछ भन्ने होस् भन्ने म भन्दै उहाँको उच्च शिक्षाको सफलताको शुभकामनासहित उहाँलाई सम्मान गरिएको छ। उहाँलाई हामी स्वतन्त्र नागरिक समाज दमकको तर्फबाट पनि उहाँलाई बधाई तथा उच्च शिक्षाको सफलताको शुभकामना दिन चाहन्छौँ। त्यसै गरी सम्पूर्ण श्रमदाता महानुभावहरूलाई यो चोकमा देवी कुमारको पसलमा हामीले खाजा नास्ताको व्यवस्था गरेको छौँ। यसो हुँदा त्यहाँ खाजा नास्ता लिएर मात्रै गइदिनको निम्ति अनुरोध गर्दै यो हाम्रो कार्य यो चोकसम्म सम्पन्न गर्नुपर्ने हुन्छ। यसो हुँदा यहाँहरूलाई एकछिन यो कार्यक्रम पश्चात यो फेरि यो अलिकति काम सम्पन्नमा गर्नको निम्ति सरिक भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र रोपेको बेलनागी 0 देखि 1 सम्म रोपेको बिरुवालाई गोडमेल गर्ने र त्यहाँ फेरि बिरुवाहरू कोही मरेछ भने त्यहाँनिर थप्ने कार्यक्रम रहेको हुँदा यहाँहरू सम्पूर्णलाई अर्को हप्ताको कार्यक्रम बेलनागी 1 मा रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। जय श्रमदान। त्यसै गरी श्री समीर तामाङज्यूलाई केही आफ्नो भनाइ संक्षिप्तमा आफ्नो केही भनाइ राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू र सम्पूर्ण आज दमकवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज यो श्रम अभियान आज 12औं हप्ताको श्रमदान अभियानमा हामी आइपुगेका रहेछौँ। साह्रै खुसी लागेको छ। र हजुरहरू थोरै अलिकति ध्यान केन्द्रित गर्न चाहन्छु। हजुरहरूलाई थोरै यता भेला पनि भइदिनु होला। म थोरै मात्रै 2 मिनट तपाईँहरूलाई केही भन्न चाहन्छु। र आज विशेष कार्यक्रम दमकमा भइरहेको छ, श्रमको अभियान धरानमा पनि भइरहेको छ। आज धरानबाट म यहाँसम्म आइराख्दाखेरि मलाई कस्तो लागिरहेको छ भने धरानमै छु कि जस्तो लागेको छ कि, किनभने धरानमा मात्रै होइन, अब चाहिँ नेपालैभरि यो अभियानले एकदमै सार्थकता पाइरहेको प्रत्याभूति पनि भएको छ। र दमक स्वतन्त्र नागरिक समाज र दमक हर्क साम्पाङ रेभुलेसन दमकले चाहिँ आयोजना गरिरहेको यो श्रम अभियान अहिले देशव्यापी रूपमै आज हामी देखिरहेका थियौँ। र आज म पनि यो सरिक हुन मौका पाएँ, अत्यन्तै खुसी लागेको छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने देशमा चाहिँ पहिला पहिला सुरु सुरुमा म एउटा सानो अनुभव पनि बताउन चाहन्छु। धरानमा पनि हाम्रो मेयर साहबले श्रमदान अभियान सञ्चालन गर्नुभयो। अनि श्रमदान चलाउँदै जाँदाखेरि त्यस्तै 1-1.5 महिना भएको थियो, बिचमा आएर चाहिँ एकदमै ठुलो विरोध पनि भयो। यस्तो हुन्छ उस्तो हुन्छ, श्रमदानले देशै बन्दैन भन्ने खालको कुराहरू पनि आयो। र उहाँले एउटा चिज भन्नुभएको थियो, त्यहाँबाट चाहिँ उहाँलाई धेरै मान्छेहरूले गाली पनि गरे। अब शिक्षा नीतिमै अर्थात् हाम्रो विद्यालयमै स्टुडेन्टलाई पास हुनको लागि पनि एउटा श्रमको चाहिँ अभ्यास गरेर श्रमदान चाहिँ अनिवार्य गराएर चाहिँ लानुपर्छ भन्दाखेरि चाहिँ एकदमै ठुलो विरोध भएको थियो। अनि त्यो विरोध हुँदै जाँदाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ श्रमदान गर्न पनि आउन छोड्नु भएको थियो क्या त्यतिखेर, मलाई अहिले पनि याद छ। अनि त्यतिखेर हामीहरू केहीजना साथीहरूलाई राखेर तपाईँहरू डगमगाउनु हुँदैन, यो बुझ्न अलिकति समय लाग्छ मैले भनेको कुरा, तर बिस्तारै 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 बुझ्दै जान्छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्। यो एउटा अभियान भनेको चाहिँ एउटा वृक्ष, एउटा रुख जस्तो, ठुलो रुख जस्तो हो। अनि यो रुखमा चाहिँ कोही चाहिँ पात जस्तो हुन्छ, कोही चाहिँ हाँगा जस्तो हुन्छ, कोही चाहिँ मूल जरा जस्तो भएर, कोही चाहिँ जरा जस्तो भएर पनि आउँछ, कोही चाहिँ छ्यासै बस्ने, यसो कसैले हच्काइदियो भने हुर्र उडेर जाने खालको पनि हुन्छ। तर कोही पत्ता जस्तो वर्ष दिनमा झर्ने हुन्छ, कोही चाहिँ हाँगा जस्तो बस्ने हुन्छ, कोही चाहिँ मूल रुट जस्तो भएर बस्दिन्छ, कोही जरामा पानी लाउने जरा जस्तो भएर बस्दिन्छ। त्यस कारणले गर्दाखेरि समीरजी तपाईँहरू के अरे निर्धक्क साथ तपाईँहरू बस्नुहोस् भन्नुभएको थियो। अनि त्यो श्रम अभियानको एउटा झलक हेर्न मलाई याद छ। अनि के गरौँ के गरौँ भन्दाखेरि चाहिँ अब श्रममा पनि मान्छेहरू आउँदैन है, बुझ्दै बुझ्दैन कुरा। अनि त्यतिखेर चाहिँ के भयो भने ट्रेनिङ सेन्टरको भाइहरूलाई हामीले चाहिँ ल्याउनुपर्छ मेयर साहब भनेर मैले एउटा सुझाव दिएको थिएँ क्या मेयर साहबलाई त्यतिखेर। अनि ट्रेनिङ सेन्टरलाई हामीले गुहार गर्दाखेरि चाहिँ उहाँहरू आउनु भएको थियो। अनि त्यतिखेर श्रम फेरि सुरु हुँदै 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 अहिले त धरानमा यस्तो खालको एउटा भनौँ न माहौल भएको छ कि श्रमदान म सानो दुर्घटनामा परेँ, दुई हप्ता म श्रमदान गर्न पाइनँ। तर त्यो 2 हप्ता श्रमदान गर्न नपाउँदाखेरि के नै अब मैले ठुलै चिज गुमाएँ होला, ठुलै चिज मैले भुलेँ, ठुलै चिज मैले चाहिँ गर्न पाइनँ जस्तो एक खालको त्यस्तो अनुभव पनि हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि आज यो श्रम बिना चाहिँ देश बन्न सक्दैन, देश बन्दैन भन्ने कुराहरू अब चाहिँ गर्नुमा भन्नुहुन्छ नि हाम्रो मेयर साहबले, त्यस्तै अब गर्नुमा छ नि त। त्यस कारणले गर्दाखेरि हामीले अहिले यो अभियानलाई सञ्चालन गर्दै गर्दै अब देशव्यापी रूपमै लानुपर्छ भनेर आज दमकले चाहिँ यसरी हामीलाई निमन्त्रणा पनि गर्नुभयो। हामी मेयर साहब सहितको हामी पूर्ण टिम आएका थियौँ र तपाईँहरूलाई जुन प्रकारले हर्क साम्पाङ रेभुलेसन टिम दमक जब यसरी उद्घाटन भयो अर्थात् तपाईँको चाहिँ गठन भयो, तबदेखि तपाईँहरूले निरन्तर यो अभियान सञ्चालन गरिरहनु भएको छ। मैले पनि हेरिरहेको छु र तपाईँहरूको यो श्रमदान अभियानलाई एकदमै सम्मान छ र मेयर साहबले पनि भन्नुहुन्छ अब दमक एकदमै जागेको छ भन्नुभएको छ। तपाईँहरूले चाहिँ यो अभियानलाई निरन्तरता दिइरहनुका लागि पनि म अनुरोध गर्न चाहन्छु र यो अभियानलाई निरन्तरता दिनका लागि यसमा चाहिँ विशेष गरेर हाम्रा केही सहयोगी दाताहरूलाई पनि सम्झिनुपर्ने हुन्छ। उहाँहरूले सहयोग गर्यो भने अझ धेरै हामीलाई चाहिँ यो अभियानलाई सञ्चालन गर्न सजिलो हुन्छ र तपाईँहरूले पनि आफ्नो तर्फबाट सकेको होइन सहयोग गर्नुपर्छ। 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर हामीले पूर्व मेची महाकालीसम्म हामीले अभियान सञ्चालन गरिरहेका छौँ। हामीले अरू दिन 6 दिन हामीले श्रम गर्छौँ आफ्नो पेटको लागि भने एक दिन चाहिँ हामीले श्रमदान गरौँ भन्ने जुन प्रकारको एउटा अभियान सञ्चालन भएको छ, त्यसमा हजुरहरू सबैजनाले साथ दिनुपर्छ र साथ दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने देशमा सबैजना है जुट्छ, सबैजना आउनुपर्छ भन्ने हाम्रो अभियान हो। किनभने 1% अहिले धरानमा पनि 1% मान्छे अझै श्रमदान गरेको छैन। अचम्म लाग्छ होला तपाईँहरूलाई है, कस्तो अचम्म सुन्दा 2 लाख मान्छेमा तपाईँको 1% भनेको 2000 जना हो। 2000 जना मान्छे निस्क्यो भने त्यो व्यवस्थापन गर्ने धाउधाउ गाह्रै पर्ने एउटा अवस्था हुन्छ। घरिघरि 2% 1% हुन्छ, हुँदैन भन्न चाहिँ, तर अधिकांश अभियानमा होइन तपाईँहरूले देख्न सक्नुहुन्छ 1% मात्रै अभियानमा तपाईँको आएको दिन त एक प्रकारको त्यो ड्रास्टिक चेन्ज भन्छ नि है, ड्रास्टिक नै चेन्ज हुन्छ क्या। अनि हजुरहरूले अहिले गरिराख्नु भएको छ दमकमा, अब अहिले तपाईँहरू जतिजना जुटिरहनु भएको छ यो एकदमै तपाईँहरूले चाहिँ नि जुन प्रकारले जुट्नु भएको छ यो अभियानलाई पूर्ण रूपमा तपाईँहरूले चाहिँ एक प्रकारले अगाडि बढाएर लानु भएको छ र त्यो सक्षम पनि मैले देखेको छु। अब यसलाई एकबद्ध गरेर जानुपर्छ। समूहमा केही तपाईँको चाहिँ नि साथीहरूको कुराहरूलाई सुन्दै होइन अगाडि बढाउँदै, नेतृत्वले सबैको कुराहरूलाई सुन्दै सहर्ष जानकारी गराउँदै उहाँहरूलाई पनि उहाँहरूको कुरालाई मान्यता दिँदै सबैजनाले होइन एकबद्ध भएर जानुपर्छ। किनभने हामी भन्ने गर्छौँ यदि स्वार्थसहित आएका छन् भने चाहिँ फेरि तपाईँहरूले बुझ्नुहोस्, स्वार्थसँग आउनेहरूले धेरै कुराहरू बिगार्न पनि सक्छन्। त्यस कारणले गर्दाखेरि नेतृत्व पङ्क्तिहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यो कुरामा पनि तपाईँहरूले ध्यान दिनको लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र केही असन्तुष्टिको कुराहरूलाई तपाईँ हामीले निर्मूल पार्नका लागि तपाईँ हामीहरू बसेर एक आपसमा छलफल गर्नुपर्छ। यो हाम्रो फेरि अहिलेको जमाना के छ भने सञ्जालको जमाना छ, छिटो छिटो फेसबुकमा लेखिहाल्ने होइन, अनि त्यहाँबाट यस्तो उस्तो भनेर भन्नुभन्दा पनि हामीले एक आपसमा बसेर छलफल गरेर चाहिँ तपाईँ हामीले अगाडि बढाउन सकिन्छ भन्न चाहन्छु। र तपाईँहरूलाई एकदम धेरै धेरै बधाई छ, धन्यवाद छ। यो चाहिँ अभियानलाई तपाईँहरूले यहाँ जीवन्त पारेर अगाडि लगिराख्नु भएको छ र यसरी नै तपाईँहरूको काम चाहिँ निरन्तर अगाडि बढिरहेको होस्। हामी साथ दिनेछौँ तपाईँहरूलाई है, विभिन्न माध्यमबाट हामीले सकेको हामी सहयोग पनि गर्ने बाचा गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। यो सानो भनाइराख्दै हस् त धन्यवाद, नमस्कार, जय श्रमदान,
जय श्रमदान,
जय श्रमदान, जय हल्का साम्पाङ।
जय श्रमदान। अझै पुगेन, अझै।
हस्, thank you so much, धन्यवाद।
अझै पुगेन भन्नु।